विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यसको क र ख का बारेमा छलफल गरियो र अब ग का बारेमा छलफल गर्न गइरहेको छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076बाट कस्ता किसिमका वस्तुगत प्रश्नहरू र तिनका उत्तरहरू हुनेछन् भन्ने सन्दर्भमा तपाईहरू समक्ष छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पाठ्यक्रमलाई लिभिङ डकुमेन्ट भनिनुको प्रमुख कारण के हो? पहिलो अप्सन रहेको छ पाठ्यक्रम स्थायी रूपमा अपरिवर्तनीय भएकाले। त्यसैगरी अप्सन बीमा रहेको छ अन्तर्राष्ट्रिय दात्री निकायको सहयोगमा बनेकाले। त्यसैगरी अप्सन सीमा रहेको छ समय सापेक्ष सुधार र परिमार्जन गर्न सकिने भएकाले र अप्सन डीमा रहेको छ केवल प्राविधिक शिक्षामा लागू हुने भएकाले। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, समय सापेक्ष सुधार र परिमार्जन गर्न सकिने भएकाले। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, सङ्घीय संरचनामा पाठ्यक्रम विकासको मुख्य दार्शनिक आधार कुन हो? एमा केन्द्रीय नियन्त्रण, त्यसैगरी बीमा विकेन्द्रीकरण र सहकार्य, सीमा निजीकरण र डीमा केवल प्रदेशको अधिकार। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विकेन्द्रीकरण र सहकार्य। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, पाठ्यक्रम विकास प्रक्रियामा भर्टिकल ब्यालेन्सले के जनाउँछ? एमा विषयगत सन्तुलन जनाउँछ, अप्सन बीमा कक्षागत निरन्तरता जनाउँछ, अप्सन सीमा मूल्याङ्कन पद्धति जनाउँछ र अप्सन डीमा समय विभाजन जनाउँछ। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, कक्षागत निरन्तरता जनाउँछ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको संरचना कस्तो छ? एमा 1-8 आधारभूत, 9-12 माध्यमिक, अप्सन बीमा 1-5 आधारभूत, 6-10 माध्यमिक, अप्सन सीमा 1-10 आधारभूत, 11-12 उच्च र अप्सन डीमा 1-12 एकीकृत। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए, 1-8 आधारभूत, 9-12 माध्यमिक। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, समावेशी शिक्षाको सन्दर्भमा पाठ्यक्रमले प्राथमिकता दिएको पक्ष कुन हो?
चारवटा अप्सन दिएका छन्। एमा दिएको छ प्रतिस्पर्धात्मक मात्र हो, त्यसै गरी अप्सन बीमा दिएको छ विभिन्न वर्गको सशक्तिकरण हो, अप्सन सीमा दिएको छ सामाजिक न्यायमा आधारित अवसर हो र अप्सन डीमा रहेको छ निजी विद्यालय विस्तार हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सामाजिक न्यायमा आधारित अवसर। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ पाठ्यक्रम परिवर्तनको चक्र अनुसार पूर्ण परिवर्तन कति वर्षमा गरिन्छ? चारवटा अप्सन रहेका छन्। एमा प्रत्येक वर्ष, त्यसै गरी अप्सन बीमा 5 वर्ष, अप्सन सीमा 10 वर्ष र अप्सन डीमा आवश्यकता अनुसार। यी चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, 10 वर्ष। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ पाठ्यक्रम विकासमा होरिजेन्टल लिङ्केजले के सङ्केत गर्छ? चारवटा अप्सन रहेका छन्। एमा रहेको छ कक्षा उन्नति, त्यसै गरी अप्सन बीमा रहेको छ विषय विषय बीचको समन्वय, अप्सन सीमा रहेको छ मूल्याङ्कन प्रक्रिया र अप्सन डीमा रहेको छ शिक्षक तालिम। चारवटा अप्सन रहेका छन्। यी चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विषय विषय बीचको समन्वय। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 8 मा रहेको छ पाठ्यक्रमले दिगो विकास लक्ष्यसँग सम्बन्धित मुख्य लक्ष्य के मानेको छ? यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। एमा रहेको छ आर्थिक लाभ मानेको छ, त्यसै गरी अप्सन बीमा रहेको छ गुणस्तरीय समावेशी शिक्षा मानेको छ, अप्सन सीमा रहेको छ निजीकरण मानेको छ र अप्सन डीमा प्राविधिक उत्पादन। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, गुणस्तरीय र समावेशी शिक्षा। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा रहेको छ विद्यार्थी मूल्याङ्कन प्रणालीको उद्देश्य के हो? प्रश्नलाई राम्ररी हेर्नुहोला। विद्यार्थी मूल्याङ्कन प्रणालीको उद्देश्य के हो? एमा रहेको छ मात्र अङ्क निर्धारण हो, त्यसै गरी अप्सन बीमा रहेको छ प्रतिस्पर्धा वृद्धि हो, अप्सन सीमा रहेको छ सिकाइ सुधार र प्रमाणीकरण हो, अप्सन डीमा रहेको छ अनुशासन कायम हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, सिकाइ सुधार र प्रमाणीकरण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा रहेको छ जीवनोपयोगी शिक्षा भन्नाले के जनाउँछ? एमा परीक्षा केन्द्रित शिक्षा, त्यसै गरी अप्सन बीमा व्यवहारिक सिप आधारित शिक्षा, सीमा केवल सैद्धान्तिक ज्ञान र डीमा परम्परागत पाठ्य पुस्तक। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, व्यावहारिक सिप आधारित शिक्षा। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ सङ्घीय व्यवस्थामा स्थानीय तहको भूमिका के हो, के हुन्छ? अप्सन एमा दिएको छ पाठ्यक्रम निर्माण नगर्ने हुन्छ, बीमा दिएको छ स्थानीय विषयवस्तु समावेश गर्ने हुन्छ, सीमा दिएको छ राष्ट्रिय ढाँचा खारेज गर्ने हुन्छ र डीमा दिएको छ परीक्षा सञ्चालन गर्ने मात्र हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी, स्थानीय विषयवस्तु समावेश गर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ पाठ्यक्रम विकासको आधारमा निम्नमध्ये कुन पर्दैन? एमा रहेको छ अप्सन एमा संवैधानिक व्यवस्था, अप्सन बीमा अन्तर्राष्ट्रिय अभ्यास, अप्सन सीमा राजनीतिक दबाव र अप्सन डीमा शैक्षिक अनुसन्धान। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, राजनीतिक दबाव। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, पाठ्यक्रमले उद्यमशीलता किन समावेश गरेको हुन्छ अथवा समावेश गरेको छ? एमा केवल निजी क्षेत्रको हितका लागि, त्यसै गरी अप्सन बीमा आत्मनिर्भर जनशक्ति विकासका लागि, अप्सन सीमा परीक्षा सजिलो बनाउन र अप्सन डीमा शिक्षक सुविधा वृद्धिका लागि। त्यसैले चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, आत्मनिर्भर जनशक्ति विकासका लागि। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 14 मा रहेको छ, पाठ्यक्रम सम्बन्धी समकालीन चुनौतीमा कुन प्रमुख छ? तल दिएका मध्ये कुन चाहिँ प्रमुख हो? अप्सन एमा दिएको छ पाठ्यपुस्तकको अभाव, त्यसै गरी अप्सन बीमा सामाजिक रूपान्तरण, अप्सन सीमा केवल भाषा विभाग र अप्सन डीमा शिक्षक कमी। यी चारवटा मध्ये सबभन्दा ठुलो चुनौती कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, सामाजिक रूपान्तरण। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 15 मा रहेको छ, प्राविधिक तथा व्यावसायिक शिक्षाको लक्ष्य के हो? चारवटा अप्सन दिएका छन्। एमा रहेको छ विदेश पलायन हो, अप्सन बीमा रहेको छ उत्पादनशील सिप विकास हो, अप्सन सीमा रहेको छ सैद्धान्तिक ज्ञान हो र अप्सन डीमा अङ्क वृद्धि हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र त्यसमा रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, उत्पादनशील सिप विकास। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 26-16 मा रहेको छ, पाठ्यक्रमको सान्दर्भिकता भन्नाले के बुझिन्छ? यसका चारवटा अप्सन दिएका छन्। प्रश्नलाई राम्ररी बुझ्नुहोला। एमा दिएको छ पुरानोपन हो, त्यसै गरी बीमा दिएको छ स्थानीय र वैश्विक सन्दर्भसँग मिल्दोजुल्दो हो, अप्सन सीमा दिएको छ विदेशी अनुकरण हो र अप्सन डीमा परीक्षा उन्मुख। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, स्थानीय र वैश्विक सन्दर्भसँग मिल्दोजुल्दो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 17 मा रहेको छ, मूल्यमा आधारित शिक्षाले के विकास गर्छ? प्रश्नलाई राम्ररी पढ्नुहोला, रेजा लगाउनुहोला सही जवाफमा। अप्सन एमा दिएको छ प्रतिस्पर्धा, अप्सन बीमा दिएको छ नैतिकता र आचरण, अप्सन सीमा दिएको छ अङ्क र अप्सन डीमा दिएको छ प्राविधिक दक्षता। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, नैतिकता र आचरण। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 18 मा रहेको छ, समावेशी शिक्षा समावेशी अवधारणाको मूल उद्देश्य के हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ सबैलाई समान अङ्क दिनु हो, त्यसै गरी अप्सन बीमा रहेको छ सबैलाई समान अवसर प्रदान गर्नु हो, अप्सन सीमा निजीकरण हो र अप्सन डीमा प्रतिस्पर्धा हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सबैलाई समान अवसर। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 19 मा रहेको छ, सङ्घीय पाठ्यक्रम संरचनामा केन्द्रको भूमिका के हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ मार्गनिर्देशन हो, त्यसै गरी अप्सन बीमा दिएको छ प्रत्यक्ष अध्यापन हो, अप्सन सीमा दिएको छ निजी विद्यालय सञ्चालन हो र अप्सन डीमा दिएको छ स्थानीय पाठ्यपुस्तक लेखन हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सनलाई छान्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, मार्गनिर्देशन। त्यसैले यसलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनु। प्रश्न नम्बर 20 मा रहेको छ, शिक्षा र उत्पादनको सम्बन्ध किन जोडिएको छ? प्रश्नलाई राम्ररी बुझ्नुहोला, शिक्षा र उत्पादनको सम्बन्ध किन जोडिएको छ? एमा आर्थिक रूपान्तरणका लागि, त्यसैगरी बीमा परीक्षा सजिलो बनाउन, सीमा शिक्षक लाभका लागि र डीमा विदेशी सहायताका लागि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, आर्थिक रूपान्तरणका लागि। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा रहेको छ, जीवन पर्यन्त शिक्षाको अवधारणा कुनसँग सम्बन्धित छ? एमा बाल विकाससँग, बीमा निरन्तर सिकाइसँग, सीमा अङ्क सुधारसँग र डीमा शिक्षक नियुक्तिसँग। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, निरन्तर सिकाइ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 22 मा रहेको छ, पाठ्यक्रममा आइसिटी समावेश गर्नुको उद्देश्य के हो? चारवटा अप्सन दिएका छन्। ती चारवटा अप्सन मध्ये प्रश्नलाई राम्ररी हेरेर नजिकको अप्सनलाई कन्फर्म गर्नुपर्ने हुन्छ। एमा दिएको छ सजावट, अप्सन बीमा दिएको छ सूचना प्रविधि दक्षता, अप्सन सीमा विदेशी अनुकरण र अप्सन डीमा परीक्षा प्रणाली। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, सूचना प्रविधि दक्षता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 23 मा रहेको छ, पाठ्यक्रम विकासमा सरकारवालाको सहभागिता किन आवश्यक छ? अप्सन एमा दिएको छ राजनीतिक प्रभावका लागि, अप्सन बीमा दिएको छ सान्दर्भिकता सुनिश्चित गर्न, अप्सन सीमा बजेट बढाउन र अप्सन डीमा निजीकरणका लागि। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, सान्दर्भिकता सुनिश्चित गर्न। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 24 मा रहेको छ, एक माध्यमिक विद्यालयमा विद्यार्थीहरू पाठ्यक्रममा उल्लेखित सैद्धान्तिक ज्ञान राम्रो भए पनि जीवनोपयोगी सिप र उद्यमशीलता कमजोर देखिए। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार यो समस्या कुन पक्षसँग प्रत्यक्ष सम्बन्धित छ? चारवटा अप्सन दिएका छन्। एमा छ विषयवस्तुको अधिक भार, अप्सन बीमा दिएको छ पाठ्यक्रमको ठाडो सन्तुलन, अप्सन सीमा दिएको छ जीवनोपयोगी तथा रोजगारीमुखी शिक्षा एकीकरणको कमजोरी र डीमा दिएको छ मूल्याङ्कन प्रणालीको केन्द्रीयकरण। यी चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, जीवनोपयोगी तथा रोजगारीमुखी शिक्षा एकीकरणको कमजोरी। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा रहेको छ, पाठ्यक्रमको अन्तिम स्वीकृति कसले दिन्छ? एमा स्थानीय तह, बीमा पाठ्यक्रम विकास केन्द्र, सीमा नेपाल सरकार र डीमा विद्यालय। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, नेपाल सरकार। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 26 मा रहेको छ, एक विद्यालयले स्थानीय कृषिमा आधारित पाठ्यवस्तु समावेश गर्यो तर केन्द्रीय ढाँचासँग नमिल्दा विवाद भयो। यसको समाधान के हुनुपर्छ? चारवटा अप्सन दिएका छन्। एमा स्थानीय पाठ हटाउने, त्यसै गरी अप्सन बीमा केन्द्रीय ढाँचा मात्र मान्ने, अप्सन सीमा सङ्घीय ढाँचाभित्र स्थानीय समावेश गर्ने र डीमा विद्यालय बन्द गर्ने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सङ्घीय ढाँचाभित्र स्थानीय समावेश गर्ने सी, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 27 मा रहेको छ, विद्यालयमा दलित र आदिवासी विद्यार्थीको सहभागिता न्यून छ, पाठ्यक्रमीय समाधान के हुन सक्छ? विद्यालयमा दलित र आदिवासी विद्यार्थीको सहभागिता न्यून छ, पाठ्यक्रमीय समाधान के हुन सक्छ? चारवटा अप्सन दिएका छन्। एमा परीक्षा कडा बनाउने, त्यसै गरी अप्सन बीमा समावेशी दृष्टिकोण अपनाउने, अप्सन सीमा निजीकरण र अप्सन डीमा मूल्य शुल्क वृद्धि। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, समावेशी दृष्टिकोण अपनाउने।
त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 28 मा रहेको छ, कक्षा 8 र 9 को पाठ्यवस्तु दोहोरिएको छ, यो कुन समस्या हो? एमा रहेको छ होरिजेन्टल इम्ब्यालेन्स हो, बीमा रहेको छ भर्टिकल इम्ब्यालेन्स हो, सीमा रहेको छ मूल्याङ्कन सम्बन्धी समस्या हो र डीमा व्यवस्थापन समस्या हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सनलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी भर्टिकल इम्ब्यालेन्स हो, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, विद्यार्थीले सैद्धान्तिक ज्ञान भए पनि सी प्रयोग गर्न सकेनन्, समस्या कहाँ छ? प्रश्नलाई राम्ररी हेर्नुहोला। विद्यार्थीहरूले सैद्धान्तिक ज्ञान भए पनि विद्यार्थीहरूमा सी प्रयोग गर्न सकेनन्, समस्या कहाँ छ? चारवटा अप्सन दिएका छन्। एमा मूल्य आधारित शिक्षा, बीमा जीवन उपयोगी शिक्षाको कमी, सीमा आइसिटी अभाव र डीमा परीक्षा प्रणाली। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी जीवन उपयोगी शिक्षाको कमी, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 30 मा रहेको छ, विद्यालयमा आइसिटी समावेश भए पनि शिक्षक दक्ष छैनन्, यसको समाधान के हुन सक्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ आइसिटी हटाउने हो, त्यसै गरी अप्सन बीमा दिएको छ शिक्षकलाई तालिम दिने हो, अप्सन सीमा रहेको छ परीक्षा रोक्ने हो र अप्सन डीमा निजीकरण हो। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी शिक्षक तालिम हो, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, प्रदेश सरकारले पाठ्यक्रम पूर्ण रूपमा परिवर्तन गर्यो, सङ्घीय दृष्टिले यो के हो? चारवटा अप्सन दिएका छन्। एमा पूर्ण अधिकार हो, अप्सन बीमा रहेको छ असन्तुलन हो र अप्सन डीमा सङ्घीय समन्वय अभाव। चारवटा मध्ये नजिकलाई कन्फर्म गर्नुहोला र अप्सन डीमा स्वायत्तता हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन सी सङ्घीय समन्वय अभाव, त्यसैले सीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 32 मा रहेको छ, विद्यार्थी मूल्याङ्कनमा केवल अन्तिम परीक्षा मात्र प्रयोग हुन्छ, यो कुन कमजोरी हो? एमा दिएको छ फर्मेटिभ अभाव, त्यसै गरी अप्सन बीमा दिएको छ होरिजेन्टल समस्या, अप्सन सीमा दिएको छ सङ्घीय त्रुटि र अप्सन डीमा दिएको छ पाठ्यक्रम दोषी। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए फर्मेटिभ अभाव, फर्मेटिभ एसेसमेन्टको अभाव, त्यसैले यसलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, विद्यालयमा उद्यमशीलता विषय हटाइयो, दिगो विकास लक्ष्यमा यसको प्रभाव कस्तो हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा कुनै प्रभाव छैन, अप्सन बीमा आर्थिक रूपान्तरणमा असर हुन्छ, अप्सन सीमा परीक्षा सजिलो हुन्छ, अप्सन डीमा शिक्षक लाभ प्राप्त गर्छन् शिक्षकले। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी आर्थिक रूपान्तरणमा असर, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 34 मा रहेको छ, स्थानीय कृषि समावेश नगर्दा विद्यार्थी सिकाइमा असहज महसुस गर्छन्, यो कुन समस्या हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ सान्दर्भिकताको अभाव हो, बीमा दिएको छ मूल्य समस्या हो, सीमा दिएको छ सङ्घीय त्रुटि हो र डीमा दिएको छ प्राविधिक दोष हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए सान्दर्भिकता अभाव, त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 35 मा रहेको छ, कक्षा 1-3 एकीकृत भएन भने कुन सिद्धान्तको उल्लङ्घन हुन्छ?
चारवटा अप्सन दिएका छन्। एमा समावेशिताको, बीमा एकीकृत आधारभूत शिक्षाको, सीमा मूल्याङ्कनको र डीमा आइसिटीको। चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, एकीकृत आधारभूत शिक्षाको। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 36मा रहेको छ, शिक्षाले केवल विदेश रोजगारीलाई प्राथमिकता दियो। राष्ट्रिय दृष्टिकोणमा यसको मूल्याङ्कन कस्तो हुन्छ? एमा रहेको छ सकारात्मक, बीमा रहेको छ आत्मनिर्भरता, सीमा रहेको छ सान्दर्भिक र डीमा रहेको छ प्राविधिक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, आत्मनिर्भरता विपरीत। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37मा रहेको छ, विद्यार्थीको नैतिक आचरण कमजोर छ, पाठ्यक्रमीय उपाय के हुनुपर्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ अङ्क वृद्धि हुनुपर्छ, बीमा मूल्यमा आधारित शिक्षा सुदृढीकरण हुनुपर्छ, सीमा आइसिटी र डीमा निजीकरण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, मूल्यमा आधारित शिक्षा सुदृढीकरण। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 38मा रहेको छ, पाठ्यक्रम निर्माणमा विद्यार्थी सहभागिता भएन भने परिणाम के हुन्छ? एमा सान्दर्भिकता कमजोर हुन्छ, त्यसै गरी अप्सन बीमा अङ्क बढ्छ, अप्सन सीमा सङ्घीयता बलियो हुन्छ र अप्सन डीमा परीक्षा सजिलो हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई छान्नु। नजिकको अप्सन रहेको छ ए, सान्दर्भिकता कमजोर हुन्छ। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 39मा रहेको छ, 10 वर्षसम्म परिवर्तन नगरिएको पाठ्यक्रम प्रयोग भइरहेको छ, यो कुन सिद्धान्त विपरीत हो? चारवटा अप्सन दिएका छन्। एमा लिभिङ डकुमेन्ट, बीमा होरिजेन्टल, सीमा भर्टिकल र डीमा आइसिटी। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ ए, लिभिङ डकुमेन्ट। त्यसैले यसलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनु। प्रश्न नम्बर 40मा रहेको छ, एक प्रदेशमा स्थानीय सिप समावेश गरिएको छ तर राष्ट्रिय योग्यता प्रारूपसँग नमिल्दा विद्यार्थीको प्रमाणीकरणमा समस्या आयो, उपयुक्त समाधान के हो? चारवटा अप्सन दिएका छन्। एमा स्थानीय विषय हटाउने, बीमा राष्ट्रिय पाठ्य ढाँचा खारेज गर्ने, सीमा योग्यता प्रणालीमा सन्तुलित समायोजन गर्ने र डीमा प्रमाणपत्र रोक्ने। चारवटा मध्ये गर्ने र डीमा प्रमाणपत्र रोक्ने। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, योग्यता प्रारूपसँग सन्तुलित समायोजन गर्ने। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।